हेलो, नमस्ते सबैजना साथीहरूलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, आजदेखि बुङ्गल हाइड्रोपावर कम्पनी लिमिटेडले चाहिँ आइपिओ निष्कासनमा ल्याएको छ र यो कम्पनीले के कति किता आइपिओ निष्कासनमा ल्याएको छ र यसमा कसले आवेदन भर्न सकिनेछ र यो कम्पनी के कस्तो रहेको छ र यो कम्पनीले चाहिँ प्रति किता कतिका दरले चाहिँ आइपिओ निष्कासनमा ल्याएको छ र यो कम्पनीको चाहिँ आइपिओ भर्ने अन्तिम दिन कहिलेसम्मको हुनेछ त्यसको बारेमा आज हामी यो भिडियोमा छलफल गर्नेछौँ। कृपया भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। बुङ्गल हाइड्रोपावर कम्पनी लिमिटेडले चाहिँ आज असार 29 गतेदेखि आइपिओ निष्कासन गरेको छ र यो कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेको छ। यो कम्पनीले जारी पुँजीको 83 करोड रुपियाँको 35% अर्थात् 29 करोड 5 लाख रुपियाँ बराबरको 29,05,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो र जसमध्ये साथीहरू 8 करोड 30 लाख रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँका दरले 8,30,824 किता सेयर भने आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि यो कम्पनीले निष्कासन गरेको छ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि साथीहरू यो कम्पनीले प्रति सेयर 100का दरले 8,30,824 किता साधारण सेयर चाहिँ निष्कासन गरेको छ र यो कम्पनीले चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि छुट्याएको सेयरमध्ये 65% अति प्रभावित क्षेत्र अर्थात् सुदूरपश्चिम प्रदेश बझाङ जिल्लाको बुङ्गल नगरपालिका वार्ड नम्बर 6 साबिक पिपलकोट गाविस वार्ड नम्बर 4, 5 र वार्ड नम्बर 7 साबिक कलसेरी गाविस वार्ड नम्बर 10 का बासिन्दाहरूमा बाँडफाँड गरिनेछ भने बाँकी रहेको 35% सामान्य प्रभावित क्षेत्र अर्थात् बझाङ जिल्ला बुङ्गल नगरपालिकाका 1, 2, 3, 4, 5, 8, 9, 10 र 11 नगरपालिकाका बासिन्दाहरूको लागि भने यो कम्पनीको आइपिओ बाँडफाँड गरिनेछ। यसका साथै सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको सेयरको 10%ले हुन आउने 2 करोड 7 लाख 50 हजार रुपियाँ बराबरको प्रति सेयर 100 रुपियाँ अङ्कित दरका 2,07,500 किता साधारण सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गरेको छ। सो आइपिओमा साथीहरू न्यूनतममा 10 किताको लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा चाहिँ 20,000 किताको लागि भने आवेदन दिन सकिनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि भने निष्कासन बन्द छिटोमा चाहिँ साउन 11 गते हुनेछ भने ढिलोमा साउन 26 गतेसम्म हुनेछ। साथीहरू, स्थानीय बासिन्दाहरूको लागि साउन 11 गते चाहिँ छिटोमा रहेको छ र सो अवधिमा चाहिँ आवेदन पूर्ण नभएमा भने साथीहरू यसको आवेदन दिने डेट लम्बिनेछ र साउन 26 गते हुनेछ। त्यस्तै वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले भने साथीहरू साउन 11 गतेभित्र यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, यो कम्पनीले चाहिँ सञ्चालन गरेको 10.70 मेगावाटको माथिल्लो सानीघाट जलविद्युत आयोजनाको कुल लागत भने 3 अर्ब 2 करोड 36 लाख 38 हजार 483 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत भनेको 28 करोड 25 लाख 83 हजार 35 रुपियाँ रहेको छ र सो जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र भने 26 वर्ष 10 महिना बाँकी रहेको छ। साथीहरू, यो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। साथीहरू, यो कम्पनीमा चाहिँ आवेदन दिनको लागि स्थानीय बासिन्दाहरूले चाहिँ Nepal investment mega bank, Kedar issue 1 र कृषि विकास बैंक, बुङ्गल नगरपालिका र ग्लोबल आइमी बैंक, जयपृथ्वी नगरपालिका र आयोजना स्थलहरूबाट भने यो कम्पनीमा स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्नुहुनेछ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नको लागि दरखास्त फारम बापत 2 रुपियाँ शुल्क भने साथीहरू बुझाउनु पर्नेछ। यो कम्पनीको आइपिओमा आवेदन आज असार 29 गतेदेखि साउन 11 गतेसम्म चाहिँ दुवै स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि भने यो कम्पनीले आवेदन खुला गरेको छ। हजुरहरूले समयमै यो कम्पनीमा चाहिँ आवेदन दिनुहोला र हजुरहरूले चाहिँ स्थानीय बासिन्दाहरूले भने तोकेका शाखा वा ब्याङ्कहरूबाट हजुरहरूले आवेदन दिन सक्नुहुनेछ। आइपिओ भर्नुभन्दा अगाडि हजुरहरूले ब्याङ्क अकाउन्ट चेक गरेर मात्रै हजुरहरूले आइपिओ चाहिँ भर्नुहोला। अहिले विभिन्न ब्याङ्कहरूले चाहिँ आस्फा चार्ज भनेर चार्ज लिने गर्छन्। त्यही भएर हजुरहरूले आफूले जति किता भर्नुपर्ने हो त्यति किताको लागि अमाउन्ट छ कि छैन एकचोटि चेक गर्ने र त्योभन्दा बाँकी नै हजुरहरूले अलिकति ब्याङ्क खातामा जम्मा गरेर राख्नुपर्छ, किनभने चार्ज काट्ने भएर हजुरहरूको आइपिओ भरेको रद्द हुन सक्छ यदि पैसा छैन भने। त्यही भएर हजुरहरूले पुनः एकचोटि चेक गरेर मात्रै हजुरहरूले आइपिओ चाहिँ भर्नुहोला। तर अहिले साथीहरू, नेपाली सेयर बजारमा चाहिँ नयाँ लगानीकर्ताहरूको आगमन धेरै नै भइसकेको छ। त्यही भएर आइपिओ चाहिँ हाम्रो पर्नको लागि भाग्यमा नै भर पर्ने स्थिति रहेको छ। तर भर्न चाहिँ नछुटाउनुहोला, सबैजनाले भर्नुहोला। आइपिओको बाँडफाँड चाहिँ जहिले पनि गोला प्रथाबाट नै हुने गर्दछ र भर्यो भने परि पो हाल्छ कि भर्दै नभर्यो भने त पर्दै पर्दैन। त्यही भएर आइपिओ परेन भनेर हजुरहरूले दिक्क चाहिँ नमान्नुहोला, एक न एकचोटि आइपिओ चाहिँ पर्न सक्छ है त।
हवस् त साथीहरू, आजको यो भिडियो यति नै। फेरि पनि आगामी दिनहरूमा अरू नयाँ जानकारीमूलक भिडियोका साथ उपस्थित हुने नै छौँ। हवस् त, धन्यवाद, शुभ दिन।